नमस्कार, यो हो न्यूज 24 टेलिभिजन इभिनिङ न्युजमा स्वागत छ। कोरोना भाइरसको संक्रमण सबैभन्दा छिटो फैलिने हुँदा भौतिक सम्पर्कबाट टाढा रहनु नै महत्त्वपूर्ण हो। यो रोग नै त्यस्तै छ, जति दूरी रहन्छ त्यति नै संक्रमण हुँदैन। सुरक्षाका लागि सरकारले देश नै लकडाउन गरेर नागरिकलाई घरमै बस्न आग्रह गरेको छ। तर घरमा रहँदा–रहँदै पनि नागरिकले अनेकौं समस्या भोग्नु परेको छ। खाद्यान्न, इन्धन, औषधि जस्ता अत्यावश्यक सामग्री अभाव होला भन्ने चिन्ता छ। नागरिकले धेरै जिज्ञासाको उत्तर पाएका छैनन् भने सरकारको आग्रह सबै नागरिक सामु नपुगेको पनि हुन सक्छ। यही समस्या सम्बोधनका लागि न्यूज 24 टेलिभिजनले आज कार्यक्रम सिधा कुरा जनतासँगको विशेष श्रृङ्खला प्रसारण गरिरहेको छ। बिहान 10 बजेबाट सुरु भएको श्रृङ्खला 12 घण्टा जारी रहनेछ। आफ्ना समस्या वा जिज्ञासा भए न्यूज 24 टेलिभिजनले उपलब्ध गराएका माध्यमबाट सम्पर्क गर्न सकिनेछ। अब इभिनिङ न्युजका हेडलाइन्स। आज लकडाउनको चौथो दिन एम्बुलेन्स र खानेपानीका ट्याङ्करमा यात्रु आवत जावत गरेको पाइएपछि थप कडाई। लकडाउनको 4 दिनपछि बल्ल अत्यावश्यक सामग्रीको पसल खुल्न थाले। ग्यास नपाएको उपभोक्ताको गुनासो, अभाव उस्तै। कोरोना भाइरसको आशंकामा नेपालमा 802 जनाको स्वास्थ्य परीक्षण, 779 जनाको रिपोर्ट नेगेटिभ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका सम्बन्धमा संघीय र प्रदेश सरकार बीच छलफल, प्रदेश सरकारले गरेको तयारीबारे जानकारी लिइयो। र अमेरिकी राष्ट्रपति र चिनिया राष्ट्रपति सी जिनपिङ बीच कुराकानी, कोरोना भाइरस विरुद्ध लड्न मिलेर काम गर्ने प्रतिबद्धता।